So hello guys, welcome back to my another new reaction video. I hope तपाईँहरू सन्चै हुन्छ होला। म पनि एकदम फिलिङ फाइन भन्नुपर्छ। र आज चाहिँ मैले अलिकति हाँसौँ, अलिकति हुन्छ नि स्वास्थ्यलाई पनि केयर गरौँ भनेर हाम्रो जलन दाईको भिडियो को बन्छ प्रधानमन्त्री चुनाव काण्ड अफिसियल भिडियो रियाक्ट गर्न गइरहेको छु। अनि जलन दाईको यो मेरो सेकेन्ड I think third हुन गइरहेको छ होइन। जलन दाईले एकदम राम्रो हुन्छ नि, राम्रो भिडियो बनाउनुहुन्छ, कहाँ कहाँदेखि लिएर होइन, कस्तो मतलब एकदम राम्रो मिहिनेत गर्नुहुन्छ। सो त्यसको लागि धेरै धेरै धन्यवाद भन्नुपर्छ जलन दाईलाई। अनि let's see, हाम्रो चुनावी माहौल चलिरहेको छ हाम्रो नेपालमा। अनि तपाईँहरू को को कसको सपोर्ट हो? म चाहिँ बालेन र हर्ककै हो, अनि किनभने मलाई अबको होइन प्रधानमन्त्री चाहिँ दुईजना हेर्न मन छ, को जो भने पनि मेरो लागि चाहिँ समान हुन्छ। सो let's see कस्तो छ त को बन्छ प्रधानमन्त्री। ढिलो नगरी हामी अब रियाक्सन भिडियोतिर जाउँ। Let's see guys.
हामी चुनाव पर्खिरहेका
हेडफोन अनिवार्य।
हामी चाहिँ ग्यासको पाइप पर्खिरहेका छौँ। कहिले आउँछ? कति पर्खिनु?
हो होइन है, केपी ओली जब प्रधानमन्त्री बन्दाखेरि घर घरमा हामी ग्यास पाइप जडान गरिदिन्छौँ, कहिले रेल ल्याइदिन्छौँ, के के भन्नुभयो है। भन्न चाहिँ त्यो अब यस्तै त हो, के भन्नु अब। Let's see.
पर्खिँदा हजुर नै जाने बेला भइसक्यो।
यस्तो नचाहिँदो कुरा गर्न
अनि चुनावको तयारी कस्तो हुँदैछ त?
चुनाव गराए एमाले चुनाव जित्छ।
नापिस तेरो पार्टीले कसरी जित्छ?
कसरी जित्छ? देख्नु भएन पार्टीहरूको चहल पहल।
दयाङ राई, अँ।
सामाजिक सञ्जालमा अलिअलि कब्जा जमा छन्, फिल्डमा रियालिटीमा ढुक्कसित एमाले।
सामाजिक सञ्जालमा मात्र होइन, रियलमा पनि पुरै देश घन्टीमय भइसक्यो। हेर्नुहोस् त यहाँ।
चुनावी माहौल यस्तै छ है नेपालमा।
अनि नातिहरूले घन्टी बज्ने वेबसाइट बनाएर मोबाइलमा बजाउने।
यसरी ट्याप गरेर पनि बजाउन मिल्छ होइन। अर्को चाहिँ भनेको यसरी सेक गर्न मिल्छ। त्यो भनेको चाहिँ
मोबाइल रहेछ घन्टी। आम्मा।
10 वर्ष बन्दुक पड्काउन पनि खासै केही भएन भन्छन्, अनि घन्टी बजाएर पनि हुनेवाला केही छैन भनेपछि
मोबाइल बनाउँछु चलाउनु दाइले यार। हुन त यो चुनावले गर्दा होइन हाम्रो जनतामा पनि त्यस्तै फन्नी भइरहेको छ। हाम्रो ऋषि धमला पनि अर्कै टाइपमा गइराख्नु भएको छ। चुनाव आएपछि हाम्रो नेपालमा केही न केही चाहिँ हुन्छ है, माहौल चाहिँ क्रिएट हुन्छ होइन। अनि हाम्रो जलन दाई फेरि त्यस्तै हुनुहुन्छ। Let's see.
बाजे साँच्चीकै त्यसमै हाल्नु होला नि फेरि झुकेर। आफ्नो पार्टीको नाम र चुनाव चिन्ह त थाहा छ नि?
पार्टीको नाम र चुनाव चिन्ह भन्न मिल्छ मिल्दैन?
चुनाव चिन्ह त
चुनाव चिन्ह पनि के के हो? के के?
ए,
चुनाव चिन्ह गाँजाको पात।
यो मान्छे फेरि अर्कै लाग्छ मलाई।
जय चरेस होला होइन?
तपाईँले हावा कुराहरू
ऋषि धमला पनि चुनाव लड्दै हुनुहुन्छ अरे। दाइ, के हो?
ओ।
काजु हो? के हो त?
मोबाइल।
मोबाइल। अनि हजुरको?
माटो।
यता कुलमानजीको?
उज्यालो नेपाल पार्टी चुनाव चिन्ह चिम।
अनि बालेन दाईको चाहिँ के हो?
बालेन शाहको पार्टीको नाम देश विकास पार्टी, चुनाव चिन्ह लौरो।
मेयर सेयरले पनि पार्टी खोल्ने हो भने गोमुतले पनि चुनाव चिन्ह पुग्दैन।
त्यही त, पत्रकार, मेयर, कलाकार सबले पार्टी
गोमुतले पनि।
आजदेखि नयाँ नेपालमा पार्टी सुरु भएको छ, शाखा लिडर भएको।
दाइ हजुरले पनि पार्टी खोल्नु भयो, के हो नि पार्टीको नाम?
नेपाल विकास पार्टी।
अनि चुनाव चिन्ह?
लाडो।
अनि यस्तो छाला चुनाव चिन्ह राखेर दिन्छन् त भोट?
नदिएर हुन्छ?
कसले दिन्छ?
के भन्छ हो?
त्यसलाई दिँदा त बिग्रिहाल्यो नि देश। हेर त, तेरो दाइ विदेश, तेरो बाउ विदेश।
जो जो विदेश जानुभयो सबै चोइसले गएको अरे त। अनि के
युवाहरू देशभित्र बस्नै नसकेर गएका त होइनन् नि त, चोइसले गएका हुन्।
साला कुन युवाको चोइस छ यो?
यो पनि मैले देखिरहेको थिएँ केपी ओलीको होइन, चोइसले गएको अरे। के भन्नु अब तपाईँहरू भन्नुहोस् यार, मलाई धेरै बोल्नु मन लागेन।
50 डिग्री सेल्सियस तापक्रममा 12 घन्टा 16 घन्टा नन स्टप पसिना चुहाएर मरिमरि काम गर्नु कुन युवाको चोइस छ?
हो, त्यही भएर यसपालि भोट हाल्दा राम्रो मान्छे चोइस गर्नु होला।
भोट सिर्फ एउटै मात्रै चिजमा हाल्ने, नेकपा एमालेमा।
त्यो हो घन्टीमा।
नेकपा एमाले मन पर्दैन भने काङ्ग्रेसमा हाल्ने।
घन्टीमा, अनि जहिले पुरानो पार्टीहरूलाई दिने त भोट।
अब त नयाँ युगले नयाँ खोजेको छ नि त।
अँ भन।
हो, त्यही भएर यसपालि
यो दाइ ठिक रहेछ।
भोट एमाले नै हुन्छ।
यो भएन।
एमाले कि काङ्ग्रेस, यो दुइटै पार्टी राम्रो।
ए अनि घन्टी घन्टी भन्छ नि त, के हो खास?
अब अहिलेका युवाहरूले चाहिँ अब नबुझेर अब घन्टीमा हालौँ न, घन्टीमा हालौँ।
अहिलेको युवाहरूले नबुझेर।
सबै माफिया आफू बाहेक।
एउटा चाहिँ फाइनेन्स माफिया, एउटा गाँजा माफिया।
बालेन शाह त गजडे हो।
गजडी केटो क्या, गजडी लुसी।
अब ऱ्यापर भएर होला चुरोट खाने मान्छेले गन्जेडी बनाएरै
गाँजा तान्ने, जय शम्भु म प्रधानमन्त्री।
रक्सी पनि नखाने, दुध खाएर बस्ने, तर भ्रष्टाचार गर्ने भन्दा त हामीलाई त बरु गाँजा खाने देश बनाउने राम्रो ठिक होइन।
बहुत राम्रो।
देशको माया हुने मान्छेले हर्क साम्पाङलाई भोट दिन्छन्।
ढुङ्गा बोक्दैमा देश चलाउन सक्छ भन्ने छैन। त्यसो भए त त्यो इँटाको भारी बोक्नेहरू सबै प्रधानमन्त्री हुन्थ्यो होला।
आम्मामा।
गिटार बजेर थु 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 गरेर ऱ्याप गाउने।
ऱ्याप होइन हो, ऱ्याप हान्ने त बालेनले हो।
मेरो देशको गीत ऱ्याप हो, डोरी गाउनुहोस् न।
हो।
बालेनले दियो त।
मेरो गेडा जस्तो।
ए
ब्याट युज गर्न सक्नुहुन्छ।
अहिलेको चुनावमा कसलाई दिने हो भोट?
ओ लालाजी।
छिप्पेको जेन्जी।
यो त जोक अफ the year भएको छ क्या नेपालमा यो राजनीति।
छिप्पेको जेन्जी अरे। तर हुन चाहिँ है योचोटि चाहिँ पहिला पहिला जे जे मिस्टेक गर्नुभयो योचोटि चाहिँ मिस्टेक नगरौँ, हामीले भोट चिनेरै दिउँ होइन, जसलाई दिनु छ बुझेर दिउँ, अनि सोच के भन्छ राम्रो सोचेर दिउँ, अनि मान्छे चिनेर दिउँ, यही हो भनाइ। Let's see.
किन काका के भयो?
फेसन डिजाइन जस्तो नि हिरो पनि गएको छ, हिरोनी पनि गएको छ।
त्यही त, सबै गएका छन्, मेयर, पत्रकार, हिरो, हिरोइन, गुन्डा।
कहाँ गुन्डा हो म? बरु डन भन्न भाइ मलाई, डन।
ओ चक्रे चक्रे।
गुन्डा त लोकल गुन्डा
जम्मै गएको छ डिजाइन जस्तो क्या। कोही बारुली कम्मरका भएका पनि गएका छन्।
बारुली कम्मर भएको चाहिँ को हो फेरि?
रिमा विश्वकर्मा नाम गरेकी चाहिँ कलाकार तथा मोडेल।
यो पनि मैले देखेको थिएँ।
घिसिङलाई आफ्नो अगुवा माने।
उज्यालो नेपाल, उज्यालो भविष्य।
The next day.
घन्टी बज्यो, घन्टी बज्यो।
पार्टी परिवर्तन।
यति साह्रो त विजय त हुन आउनु पर्ने हो, रात रात यति साह्रो चेन्ज हुन्छ र भने। खेतले चाहिँ
रातारात पार्टी परिवर्तन सुरु नौडे पारा देखाइसके।
हो, हाम्रो दुर्गा प्रसाईको हाँसो चाहिँ मान्नै पर्छ।
होइन हो बाजे, भाइरल बाबा हो।
बालेन हो।
बालेन होइन हो बाजे, भाइरल बाबा हो।
यस्तो दारी पालेको देख्नै हुँदैन।
त्यही त, आज भोलि त सपनामा पनि भूत बनेर तर्साउनुहुन्छ होला बालेनले।
लुसिफरहरू धाक नलगाए हुन्छ।
धाक होइन, बालेनले हराएर हजुरको करियर यहीँ एन्ड गरिदिने रे।
I'm about to end this man's whole career.
Balen चाहिँ तर आएर ल चाहिँ 500 भोट ल्याएर देखाउनु त झापा 5।
के कुरा गर्नुहुन्छ? हजुर पनि झापाको हो, एउटा भोट त हजुरले पनि हाल्नुहुन्छ होला नि बालेनलाई।
बालेनलाई त म अहिलेको अवस्थामा म हाल्दिनँ, मैले ओलीलाई नै हाल्छु।
अनि अरू बेला त के के भन्नुहुन्थ्यो त ओलीलाई?
ओलीका कुरा र बन्डालेका गुला उस्तै हुन्।
अनि भोट चाहिँ
केपी शर्मा ओली चाहिँ
यस्तो भनेको रहेछ यार।
भनेको खुट्टाको चप्पल हो, खड्ग ओली भनेको शिरको टोपी हो।
बाहिरका मान्छेले चाहिँ यहाँ केही भुत्लो नि हार्दैन, भुत्लो नि हार्दैन।
यस्तो हुन्छ र भने यार, मान्छे कतिसम्म सोच्न नसक्नेहरू छ कि अहिलेको होइन। झापा 5मा अब यत्रोसम्म 4-5 चोटि के अरे प्रधानमन्त्री बनाइयो, अहिलेसम्म देखियो हालत ठिकै छ नि त, त्यत्रो 4-5 चोटि दिँदा पनि अब भएन, अब ठिकै छ नयाँले पनि त गरोस् हेरौँ भन्ने त अलिकति मानसिकता त हुनु पऱ्यो नि जस्तो लाग्छ है मलाई चाहिँ होइन। 4-5 चोटि भएको मान्छेलाई दिनु र अब नयाँहरूले फेरि चलाउनु जे होस् गरोस् न त होइन, कस्तो हेर्नु पनि त पर्छ नि त जस्तो लाग्छ मलाई। खै के हो
मान्छे चाहिन्छ।
घन्टी सन्टी चाहिँदैन, काठमाडौँ सबै आगो लागेको छ घन्टीले।
रवि दाइ हेर्नुहोस् त, अस्ति आगो लगाएको घन्टीले अरे।
बिल्कुल गलत
भएन क्या, आमालाई सम्झाउनु पर्यो। यो बुढा बाजे बोजू सम्झाउनु नसकिने भयो, सूर्य मात्र भन्छन्।
घन्टी भन्दै हल्ला गर्दै हिँड्थेँ, तर दिन त सूर्यलाई नि दिने हो। त्यो मधेसे कहाँको, त्यो मधेसे कहाँको जनकपुर हेर्छ, हामीलाई हेर्दैन।
थुक्क दिदी।
हेर्ने भनेको केपी बानी हुन्।
तेरो बाउ केपी बाउ, केपीको के पाएर त यत्रो मुला पाए मात्र।
केपी ओलीलाई नै म साथ दिन चाहन्छु, देश बनाउने नेता उहाँ हुनुहुन्छ।
तिमीहरू नामर्दहरू अझै बुढा बाघ गर्दै बस्छ।
के भन्छ हो?
यसरी झुट बोल्दै हुनुहुन्छ।
बहादुरको घरबाट पैसा निस्किएको देखाएको थियो नि, त्यो अर्कै देशमा कहीँ कतैको के बनाएर त्यो एआई भन्छ आजकल।
अनि यस्तो झुट बोल्नेलाई भोट दिन्छन् त।
यिनीहरूका मासु भात खाने
के को मासु भात खान्छ? हामी आफै गरेर खान सक्दैनौँ।
काङ्ग्रेसले दिन्छ भने खाने के लट्टर के चोर्ने
हो। भेलु बाजे अहिलेसम्म पनि हुँदो रहेछ।
केपीको पैसा खाने, बालेनलाई ठोक्ने।
त्यस्तो हो भने त केपी ओली हार्नुहुन्छ त यार।
केपी ओली जाँठा बुढो पनि त्यस्तै हो, त्यो हार्दैन यार।
त्यही त, हार्ने त कुरै थिएन। अब 5 चोटि प्रधानमन्त्री हुने रे।
केपी शर्मा ओली फागुन 21 पछि 5औं पटक प्रधानमन्त्रीमा नियुक्त हुँदै हुनुहुन्छ।
हो,
के भन्छ हौ?
प्रधानमन्त्री केपी ओली भनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु भयो होला।
महेश बस्नेत।
गृहमन्त्री बनाउने, त्यसपछि महेश दाइलाई प्रधानमन्त्री बनाउने।
मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या।
प्रधानमन्त्री नै चाहियो भने म दिन्छु अहिले भनेर 3 चोटि भनेको थिएँ मैले केपीलाई।
प्रधानमन्त्री निर्वाचन पछि
केपी ओलीले प्रधानमन्त्री बन्छु भनिरहेको छ।
हर्क साम्पाङजी तपाईँ प्रधानमन्त्री बन्नुहोस्।
के कुरा गरे हजुरले बन्नुहोस् भनेर बन्ने हो र?
चुनाव पछाडि त मै हो प्रधानमन्त्री।
आफै मै प्रधानमन्त्री हो भनेर भइन्छ त।
को हो त प्रधानमन्त्री?
को भनिदिनु त?
प्रधानमन्त्री त साला स्वर्णिम वाग्ले हुन्छ लेखेर।
स्वर्णिम वाग्ले होइन, बरु सूर्य थापा चाहिँ हुन सक्छ।
हो, मुजी सूर्य थापा।
चिन्नुहुन्न एमालेको जेन्जी नेता।
अरू साथीहरू मभन्दा पुरानै हुनुहुन्छ, मै जेन्जी हो।
एउटा एमाले नेताले जेन्जी मै हो भन्ने, अर्कोले फेरि जेन्जी भनेकै आतङ्ककारी हो।
म 51 वर्षको भरभराउँदो युवा हो।
फरफराउँदो।
बालेनले भन्छ म
के भन्छ हो हाम्रो डाक्टर महावीर पुन।
प्रधानमन्त्री, हर्क सम्पाङले प्रधानमन्त्री।
पहिला प्रधानमन्त्री बन्नुपर्छ नि त, म हो नि त सर, आजभन्दा 6 वर्ष अगाडि।
त्यसपछि हुम्ला हामी
6 वर्ष अगाडि।
प्रधानमन्त्री भयो भने
प्रधानमन्त्री बन्ने त मेरो पनि सपना छ।
रहर त सबले गर्न पाइयो, तर रियल प्रधानमन्त्री हुने भनेकै बालेन हो।
बालेन शाह भन्ने पहिला चुनाव जित भाइ, अनि बहुमत पुर्या, त्यसै प्रधानमन्त्री तेरो बाउले बनाउँछ तँलाई।
नेपाली जनताले बनाउने चुनाव जिताएर।
मेरो लाणोको झाँट पनि हुँदैन थियो।
अनि को हुन्छ त प्रधानमन्त्री?
खुलित्तै पारेर तँलाई कसले भोट दिन्छ हर्केलाई?
मलाई प्रधानमन्त्री बनाइदिनु।
प्रधानमन्त्री बन्छ।
बालेन हुँदैन, हर्क हुँदैन, गगन पनि हुँदैन भने को हुन्छ त प्रधानमन्त्री?
अब 84मा प्रकाश भुजेल प्रधानमन्त्री।
मजाक नगर।
सबै प्रधानमन्त्री।
हाम्रो
यो चुनाव फेरि म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु। यो रेकर्डमा
यत्राको मेरो पनि अहिले फेरि
ग्यासवाला गफ पुरानो भइसक्यो, अझ ठुलो गफ हान्नु पर्यो क्या योभन्दा।
60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी बसी 18 वर्ष पुगेको सबै मान्छेलाई एउटा मोबाइल फ्री, त्यसमाथि आइफोन खोजी खोजी।
गगन थापा। गगन थापाको भाषा।
म त आइफोन
यो पनि मैले देखिरहेको थिएँ।
मान्छेलाई वर्षको 100 लिटर तेल फ्री।
बहुमतको सरकार दिएर 5 वर्षसम्म चलाउन दिनु नेपाल मलाई। जनता खुसी हुने गरी काम गरिनछु भने नेपालको नागरिकता त्यागेर शरणार्थी हुन्छु।
म यदि प्रधानमन्त्री भयो भने गोर्खा ब्रोडकास्टिङ कोअपरेसन भनेर बीबीसी जस्तै जीबीसी बनाएर
वर्ल्डभरिका सबै भाषामा चाहिँ मैले यहाँबाट समाचार दिने।
तेजस्वी लोग हैं हमारे पास।
कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, सगरमाथादेखि कञ्चनजङ्घासम्म स्वर्ग पछिको बाटो
भनेर एउटा हाइवे टु हेभन, हरेक जिल्ला स्वर्गको टुक्रा।
यो मान्छेले चाहिँ
स्वर्गको टुक्रा दार्चुला
सबैलाई स्वर्गको टुक्राको रूपमा किन बनाएको भन्दाखेरि चाहिँ
देशै छोड्दा ए म त स्वर्गै छोडेर जान आँटेँ कि भन्ने चाहिँ फिल होस् कि बच्चाहरूलाई।
हो, भिजन भनेको यस्तो हुनुपर्छ क्या, मान्छेलाई करोडपति बनाउने।
हरेक नेपालीलाई मैले करोडपति बनाउँछु।
काङ्ग्रेस, एमाले, तारा, घन्टी यस्तो यिनीहरूमा भोट हालेर झोले बन्नु भन्दा मलाई त करोडपति बन्नु छ, म त निकोलस भुसालले हालिदिन्छु। अनि मामा हजुर चाहिँ केमा हाल्ने हो भोट?
जुन चाहिँ आए पनि कानै चिरेको हो भान्जा, भोट त नोटमा भयो भन्दा।
भोट त नोटमा रे। ए नेक्स्ट लेभल बनाउनुहुन्छ हाम्रो जलन दाई। जलन दाईको लागि यो सेल्युट भन्न चाहन्छु, किनभने यतिको मेहनत त गर्नै पर्यो होइन, अनि गर्नु पनि हुन्छ, बाबाले बनाउनुहुन्छ भिडियो। सो ओभरअल एकदम फन्नी नै लाग्यो, किनभने चुनावको माहौल पनि चलिरहेको छ। सो सोचेर बुझेर भोट हाल्नुहोला भन्न चाहन्छु। अनि नयाँ मतलब त्यही भन्छु म त, पुरानोलाई हटाएर अब नयाँलाई दिउँ, नयाँलाई चान्स दिउँ जस्तो लाग्छ। सो ओभरअल एकदम राम्रो लाग्यो। तपाईँहरूलाई कसलाई प्लिज कमेन्ट गरेर भन्नुहोला भन्दै हामी अर्को न्यू रियाक्सन भिडियोमा भेट्नेछौँ। त्यति बेलाको लागि बाई बाई।